नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। मलेसियामा जारी SSC under 19 eastern regional छनौट क्रिकेटमा लगातार दोस्रो जित हात पार्दै नेपाल एक खेल अगावै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा भुटानलाई 9 विकेटले पराजित गर्दै नेपाल तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। भुटानले प्रस्तुत गरेको 51 रनको झिनो चुनौती नेपालले 8.3 ओभरमा 1 विकेट गुमाएर भेट्टाएको हो। ओपनर सन्दीप सुनार 21 रनमा पेभेलियन फर्केको नेपाली इनिङ्समा आसिफ शेख 23 र अनिल कुमार शाह 4 रनमा not out रहे। यसअघि किन्द्रारा ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको भुटान नेपाली बलरका सामु निरीह जस्तै सस्तैमा समेटिएको थियो। दिपेन्द्र सिंह ऐरीले 5 तथा सन्दीप लामिछानेले 4 विकेट लिएपछि भुटानी टोली 28 ओभरमा 50 रन बनाएर अल आउट भएको हो। अर्को एक विकेट नन्दन यादवले लिएका थिए। यसअघि आफ्नो पहिलो खेलमा नेपाली किशोर टोलीले थाइल्यान्डलाई 255 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। समूह चरणको अन्तिम खेलमा नेपालले भोलि सिंगापुरसँग प्रतिस्पर्धा गर्नेछ। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचन प्रचारका क्रममा दल तथा उम्मेद्वारले आचार संहिताको चरम उल्लङ्घन गरेका छन्। निर्वाचन आयोगले आचार संहिता अनुगमनका लागि 2 सचिव र 4 14 सहसचिव स्तरमा केन्द्रीय निर्वाचन अनुगमन समिति 8 जिल्लामा खटाए पनि निर्वाचन प्रचार शैली आयोगको नियन्त्रणभन्दा बाहिर गएको छ। सर्लाही, धनुषा, रौतहट, बारा र पर्सामा आचार संहिताको बढी उल्लङ्घन भएको हाम्रा जिल्लास्थित सहकर्मीले जनाएका छन्। उम्मेद्वारले निर्वाचनका लागि बालबालिकाको प्रयोग गर्नुका साथै विद्यालयको बस प्रयोग गर्ने, दर्जन बढी चार पाङ्ग्रे सवारी साधन प्रयोग गर्ने, चर्को आवाजमा डिजे साउन्डको प्रयोग गर्ने तथा खुलेआम रूपमा भोज भतेर गर्ने जस्ता कार्य गरेका हुन्। आचार संहिताको पालना नगर्नेमा मुख्य 3 दल र मधेसवादी दलहरूको होड नै चलेको छ। भड्किलो प्रचार शैलीबाट मतदाता प्रभावित पार्न दल तथा उम्मेद्वारले आचार संहिताको उल्लङ्घन गर्ने गरेको मधेसका अगुवाहरूको भनाइ छ। आचार संहिता उल्लङ्घनका घटना दिनहुँ आइरहे पनि निर्वाचन आयोगले भने मूक दर्शक बनेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय यातायात व्यवसायी महासंघले मुलुकभरका अधिकांश राजमार्ग पहिरोका कारण क्षतिग्रस्त भएपछि दशैंका बेला थप बस सञ्चालन गर्न कठिनाई हुने बताएको छ। राजधानी बाहिरबाट थप बस काठमाडौँ ल्याउन नसकिने भन्दै महासंघले सडक मर्मतमा ध्यान दिन सरकारवाला निकायलाई महासंघले आग्रह गरेको छ। टिकट बिक्री सहज रूपमा भइरहे पनि बस नै काठमाडौँ ल्याउन नसक्दा समस्या हुने महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। मोगलिन नारायणगढ सडक सहितका राजमार्गमा पहिरोका कारण क्षति पुगेका कारण दशैंमा थपिने बस काठमाडौँ ल्याउन कठिनाई हुने सिटौलाले बताउनुभयो। सडक विभागसँग सडक मर्मतका लागि बारम्बार आग्रह गरिए पनि जिम्मेवार नदेखिएको महासंघले आरोप लगाएको छ। दशैंलाई लक्षित गरी काठमाडौँमा गङ्गबु, कलङ्की, वसुन्धरा, सुन्धरा, कोटेश्वर, गौशाला सहितका काउन्टरबाट टिकट बिक्री भइरहेको छ। 2 नम्बर प्रदेशको चुनावी अभियानमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आज धनुषाको जनकपुर र महोत्तरीको बर्दिवासमा हुने चुनावी सभालाई सम्बोधन गर्दै हुनुहुन्छ। जनकपुर उपमहानगरपालिकामा अपराह्न 1 बजे सम्बोधनपछि प्रधानमन्त्री देउवा अपराह्न बर्दिवास जानुहुने नेपाली कंग्रेसले जनाएको छ। 2 नम्बर प्रदेशको स्थानीय तह निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको कंग्रेसका शीर्ष नेताहरूले चुनावी सभामा संयुक्त सहभागिता जनाएका छन्। तराईका 8वटै जिल्लामा हुने आमसभालाई प्रधानमन्त्री एवं पार्टी सभापति देउवासँगै नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने कंग्रेसले जनाएको छ। प्रधानमन्त्री देउवा आगामी 30 गते पर्साको वीरगञ्जमा आयोजित चुनावी सभालाई सम्बोधन गरेपछि राजधानी फर्कनुहुने उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। कंग्रेसले प्रधानमन्त्री एवं पार्टी सभापति सहितका उपस्थितिमा 2 नम्बर प्रदेशका 8वटै जिल्लामा चुनावी सभा आयोजना गरेको छ। 2 नम्बर प्रदेशलाई प्रतिष्ठाको विषय बनाएका प्रमुख दलका सबैजसो शीर्ष नेताहरू यतिखेर तराई मधेसका जिल्लाहरूमा चुनावी अभियानमा जुटेका छन्। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। अहिलेलाई म बासु बिदा हुन्छु। नमस्कार।